भुटानको थिम्पूमा भएको १६औं दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपका पदक विजेता टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। आइतबार बिहान त्रिभुवन विमानस्थलको विशिष्ट कक्षमा माननीय सांसद रजनी श्रेष्ठ, नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका वरिष्ठ उपाध्यक्ष लगायत विभिन्न क्लबका खेलाडीहरूले विजेता टोलीहरूलाई स्वागत गरेका थिए।
महासङ्घको वरिष्ठ उपाध्यक्ष तपाईहरुलाई आज यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रेस मिट गर्ने हलमा स्वागत गर्दैछु मेरो व्यक्तिगत तर्फबाट र नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको तर्फबाट। आज देश फेरि गौरवान्वित भएको क्षण हो यो। गत मङ्गलबार नेपालको तर्फबाट हाम्रो खेलाडीहरू र अफिसियलहरूले भुटानमा आयोजना हुने 16औं South Asian body building and physique sports फेडरेसनको जुन इभेन्ट थियो, दक्षिण एसियाली प्रतियोगिता, त्यसमा भाग लिनुको लागि अस्ति मङ्गलबार हामीले यही विमानस्थलबाट हाम्रो टोलीलाई बिदाई गरेर पठाएका थियौँ। र बिदाई गर्नुभन्दा अगाडि हामीले एउटा आत्मविश्वासका साथ उनीहरू सबैलाई तपाईँहरू गर्दन लचक्कै भएर, मैले यही नै शब्द भनेको थिएँ, आफ्नो गर्दन लचक्कै पारेर फर्किनु हुने आत्मविश्वास लिएर बिदाई गर्दैछौँ भनेर भनेको थिएँ मैले त्यतिखेर। अहिले नभन्दै हेरौँ न हाम्रा खेलाडीहरू, हेर्नुहोस् त उहाँहरूको अनुहारको त्यो ओज हेरौँ, उहाँहरूको यो हेरौँ न फेसियल एक्सप्रेसनहरू हेरौँ। आज साँच्चै नै यो खेलाडीहरूले गर्दाखेरि देश एकदम गौरवान्वित भएको छ।
नेपाललाई एउटा अन्तर्राष्ट्रिय बडी बिल्डरको रूपमा चिनाउने र बडी बिल्डिङ क्षेत्रबाटै आज हामीले सबैभन्दा ठुलो ओहदामा प्रतिनिधि सभाका सदस्यको रूपमा हाम्रो अन्तर्राष्ट्रिय बडी बिल्डर माननीय रजनी श्रेष्ठज्यू, त्यसको लगायत सम्पूर्ण यहाँ उपस्थित हुने अन्तर्राष्ट्रिय मेडल पाइसकेका बडी बिल्डर साथीहरू, त्यस्तै गरेर काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष, सचिव लगायत जुझारु हाम्रा सम्पूर्ण सदस्य महानुभावहरू, त्यस्तै गरेर ललितपुर जिल्ला, भक्तपुर जिल्ला का अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुहुने हामीलाई माया गरेर पाल्नुहुने सम्पूर्ण सदस्यहरूमा सर्वप्रथम म नेपाल शारीरिक तथा फिटनेस महासङ्घको र यो 16औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताको हामी जुन खेलाडीहरू सहित विजय भएर हामी आएका छौँ, उसको उहाँ सबैको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले अहिले विजय सरले भनिहाल्नुभयो, हामीले यसपालि सम्पूर्ण खेलाडीहरू, नयाँ खेलाडीहरू, नयाँ अनुहार लिएर गएका छौँ, तर आउँदाखेरि हामीले एकजनाको पनि हात खाली नहुने गरिकन हामी फर्केका छौँ, जसमा हामीले 3वटा स्वर्ण पदक, 2टा रजत पदक, एउटा काँस्य पदक र अर्को त तपाईँहरूले भिडियोमा पनि हेर्नुभयो होला, यत्र यत्र ठुल्ठुला ज्यान भएका खेलाडीहरूलाई उछिनिएर टप 5मा सम्मिलित हुनुभएका हाम्रा हेभीवेटका साथीहरू पनि यहाँ यसपालि टप 5मा रहनुभएको छ। त्यसकारणले हामीले गएका सम्पूर्ण खेलाडीहरूले हामीले खाली हात फर्कनु परेन। त्यस अन्तर्गत सर्वप्रथम हामीले मेन्स स्पोर्ट फिजिक्स बिलो 170 सिएममा नेपालका आकाश श्रेष्ठले गर्विलो प्रस्तुत गर्दै नेपालको झन्डा हाम्रा यो वर्ल्ड टिभी करिब अब 6 लाख सब्सक्राइब भएको वर्ल्ड टिभीको च्यानल मार्फत हामीले वर्ल्ड वाइड प्रसारण गरेर नेपालको झन्डा एकचोटि पुनः हामीले त्यहाँ घन्काउन सफल भयौँ र हामी सबैले त्यो एउटा गर्विलो महसुस पनि गऱ्यौँ। र त्यस्तै गरेर हाम्रो 80 केजी तौल समूहमा सगेन्द्र सिंहज्यूले जुन किसिमको एउटा हेभीवेटका खेलाडीहरूलाई मसल्स मास मात्र भएर हुँदैन, भोलम मात्र भएर हुँदैन, एउटा खेलाडीमा हुनुपर्ने प्रोपोर्सनेट सिमेट्री लगायतका पोजिङ एबिलिटी सम्पूर्ण हुनुपर्छ भन्ने कुराको एउटा जगजाहेर प्रस्तुत नमुना उहाँले दिएर आउनुभयो। उहाँको प्रस्तुतिले गर्दाखेरि उहाँले 80 केजी तौल समूहमा त्यत्रा त्यत्रा खेलाडीहरूलाई पछारेर गोल्ड मेडल प्राप्त गर्न सफल हुनुभएको छ। त्यस्तै गरेर हामीले महिला मोडल फिजिक्समा बिनु जिटीले द्वितीय स्थान हासिल गर्नुभयो भने उहाँले नै स्विमसुट प्रतिस्पर्धामा पहिलोचोटिको प्रयासमै उहाँले गोल्ड मेडल प्राप्त गर्नुभयो।
त्यसकारणले पनि यत्र धेरै खेलाडीहरू हामीले भारतलाई पछार्यौँ, हामीले श्रीलङ्कालाई पछार्यौँ, हामीले भुटानलाई पछारेर हाम्रो बिनु जितीले मोडल फिजिक्समा र स्विमसुट प्रतिस्पर्धामा गोल्ड मेडल भने मोडल फिजिक्समा द्वितीय स्थान हासिल गरेर एउटा रेकर्ड नै कायम गर्न सफल हुनुभयो।